नमस्ते महोदय, आजको अङ्कमा म तपाईसँग छिमेकीसँग गर्न नहुने कुराहरूका विषयमा बताउँछु। छिमेकीसँग कहिले पनि यस्ता कुरा गर्दै नगर्नुहोला। यदि तपाईसँग कुनै दिन अलिकति पनि समय बच्यो, फुर्सद मिल्यो भने, अथवा तपाईलाई लाग्यो कि आज म 1-2 घन्टा फ्री छु, अथवा तपाईँ आफू फ्री भएको बेलामा कुनै पनि छिमेकी तपाईँको घरमा आयो भने तपाईँले तुरुन्त भगवानको माला लिएर जप्न थाल्नुहोस्। तपाईलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, तल तपाईँको घर बाहिरबाट ढोकामा बेल बजाउन थाले कि आएको सङ्केत गरे भने तपाईँ माला लिनुहोस् बरु, हैन, एउटा रुद्राक्षको माला लिनुहोस् र कुनै एउटा मन्त्र तपाईँ आफूलाई आउने मन्त्र जप्न थाल्नुहोस्। भगवानको माला लिएर जाप गर्न बस्नुहोस् कि त धार्मिक पुस्तक लिएर पढ्न थाल्नुहोस्। है, छिमेकीका अगाडि पनि कुनै भगवानको कथा सुनाइदिनुहोस्, हैन, भगवानको कथाको प्रसङ्ग सुनाइदिनुहोस्, कुनै शास्त्रमा वर्णन गरेको एउटा रोचक प्रसङ्ग सन्दर्भ सेयर गर्नुहोस्, पुराणका विषयमा कुरा निकाल्नुहोस् वा शास्त्रमा तपाईलाई कुनै मन छुने विषयका कुरा गर्नुहोस्। 3-4 पटक मात्रै बसेर छिमेकीसँग तपाईले यसरी धार्मिक कुरा गरिदिनुभयो, सत्सङ्गका कुरा गर्न थाल्नुभयो भने चौथो दिनबाट तपाईँ घरमा छिमेकी आउन छोडिदिन्छ। लेखेर राख्नुहोस्, तपाईको घरमा छिमेकी छिर्नै छोडिदिन्छ। किनकि छिमेकीलाई त दुनियाँका कुरा गर्नु छ, अरूका कुरा काट्नु छ, तपाईसँग बसेर दुनियाँ सारा गाउँभरिका मान्छेको कुरा काट्नु छ। भगवानका कुरा गर्नु छैन, सत्सङ्गका कुरा गर्नु छैन उहाँलाई। दुनियाँका मान्छेलाई सबैभन्दा निचो देखाएर आफू उँचो बन्नु छ। हो, यो दुनियाँभरका अचेलका मान्छेलाई सबैभन्दा सुख प्राप्त हुने भनेकै चुक्ली लाउन र कुरा काट्न हो। मान्छेलाई रसभरी खाँदा त्यति मिठो हुँदैन मुख, त्यति मुख मिठाउँदैनन् जति अरूका कुरा काट्दा उनीहरू मुख मिठाउँछन्। कसैप्रति बेकार किन औँला उठाउने? एउटा औँला उठाउँदा बित्तिकै तीनवटा औँला आफूतिर फर्किएका छन् भन्ने कुरा मान्छेले किन थाहा पाउँदैन होला है? मान्छेले थाहा पाएर पनि कति चाँडो बिर्सन्छ होला है? एउटा औँला अरूलाई ठडाइरहँदा बाँकी त औँलाले त आफूलाई हेरिरहेको हुन्छ नि, पख भनिरहेको हुन्छ नि। त्यसैले तपाईलाई कसैका फोकटमा कुरा काटेर, हैन, कसैको कुरा फोकटमा काटेर काटे बापतको पाप भोग्न अर्को जुनी बाँच्नै पर्दैन। फेरि अर्का कुरा फोकटमा काट्ने, हैन, फोकटमा अर्का कुरा काटेर, हैन, त्यस बापतको पाप भोग्न अहिले यो कलियुगमा अर्को जुनीसम्म पर्खिनै पर्दैन कि। बस केही समय अझै कुरा काटिराख्नुहोस्। तपाईमा यस्तो बानी छ, तपाईँ पनि छिमेकीसँग मिलेर, छिमेकीसँग बसेर, साथी सङ्गतिसँगै बसेर पनि तपाईँले यसरी कुरा काटिराख्नु भएको छ भने अझै केही समय काट्नुहोस्, यही जुनीमा तपाईँलाई त्यसको फल प्राप्ति हुन्छ। आफ्नो काम छोडेर, आफ्नो कर्म छोडेर किन छिमेकी जम्मा गरी गरी कुरा काट्नुहुन्छ? कुरा काटेर पैसा आउँछ तपाईँलाई, कुरा काटेर समाजमा नाम बढ्छ तपाईँको, कुरा काटेर तपाईँको इज्जत र प्रतिष्ठा बढ्छ कि तपाईँको आयु बढ्छ कि अरूका कुरा काटेर तपाईँको वंशवृद्धि हुन्छ र? होसियार रहनुहोस्। दायाँ घर भएको छिमेकीसँग मिलेर बायाँ घर भएको व्यक्तिसँग अथवा दायाँ घर भएको छिमेकीसँग मिलेर बायाँ घर भएको छिमेकीको कुरा काट्नु भनेको आफ्नो खुट्टामा आफैले ठ्याङ्ग बन्चरो हान्नु बराबर हो। भोलि त्यो दायाँ घर भएको छिमेकीसँग पनि सम्बन्ध बिग्रियो भने सोच्नुहोस्, तपाईँ दुई ढुङ्गा बीचको तरुल बन्नुहुन्छ, हो कि होइन? दुई ढुङ्गा बीचको तरुल भएर बाँच्नु के बाँच्नु समाजमा, होइन र? त्यति बेलाको जिन्दगीको कल्पना गर्नुहोस् त, अहिले तपाईलाई कस्तो गाह्रो हुन्छ, अहिले तपाईलाई उकुस मुकुस हुन थाल्छ मेरो प्यारे महोदय। दायाँ र बायाँका छिमेकी मिलेर तपाईलाई बीचको बनाउलान्, हैन, तपाईँ बीचकोलाई के बनाउलान् भोलि त्यति बेला। त्यसैले समाजमा छिमेकी छिमेकी बीच एकअर्काको कुरा काट्ने बानी आजैबाट छोडिदिनुहोस्। एकदमै खराब बानी हो। चित्त नबुझेको कुरा बरु अगाडि भनिदिनुहोस्। तपाईलाई चित्त बुझेको छैन, हैन, सहनै सकिरहनु भएको छैन, सकेसम्म चुप रहनुहोस्। पालो भोलि, हैन, त्यो रोटेट हुने कुरा हो भोलि, हैन, भोलि तपाईले फेरि त्यो परिस्थिति पनि भोग्नुपर्ने हुनसक्छ। त्यसकारण सकेसम्म चुप लाग्नुहोस्, मौन रहनुहोस्। सक्दै नसक्ने स्थिति छ भने बरु भनिदिनुहोस् डाइरेक्ट। तर यसरी छिमेकीसँग बसेर, एउटा छिमेकीसँग बसेर अर्को छिमेकीको कुरा काट्ने बानी छोडिदिउँ है मेरो प्यारे महोदय। यो असाध्यै खराब बानी हो।
है। यो यताका कुरा उता र उताका कुरा यता लगाउँदा तपाईँ सबैको नजरमा त गिर्नुहुन्छ नै, साथसाथै तपाईँ एउटा ठुलो फन्दामा फस्न पनि सक्नुहुन्छ। त्यसकारण होसियार है मेरो प्यारे महोदय, तपाईलाई मैले होसियार रहनुहोस् भन्ने अर्थमा यो एकदमै सामान्य विषयमा भिडियो तयार गरेको। तर यही सामान्य विषयले धेरै मान्छेको जीवनमा धेरै प्रकारका समस्याहरू ल्याइरहेको हुन्छ है। महँगो मूल्यको घर, आफ्नो सम्पत्ति प्रोपर्टीलाई सस्तोमा बेचेर छोडेर हिँड्नुपर्ने हैन, समाजमा छिमेकमा हैन शिर निहुराएर बाँच्नुपर्ने परिस्थिति आउन सक्छ मेरो प्यारे महोदय। त्यसैले आफ्नो भैरेको इमान, इज्जत र प्रतिष्ठालाई किन लिलाम राख्ने, किन दाउमा पुर्याउने हैन र मेरो प्यारे महोदय। बरु मैले सुरुमा भने नि है, तपाईको घरमा तपाई नगरौँ भन्दा भन्दै पनि तपाईका केही छिमेकीहरूले, केही मित्रहरूले तपाईलाई त्यस्तो परिबन्धमा पारिरहेका छन् भने एउटा धार्मिक पुस्तक लिनुहोस्, उनीहरू आउने बित्तिकै पढ्न सुरु गर्नुहोस् हैन, एउटा रुद्राक्षको माला लिनुहोस्, मन्त्र जप्न थाल्नुहोस् हैन। यसो घुमाई फिराई कुरा गर्न पर्यो भने सत्सङ्गको कुरा गरिदिनुहोस्, आफूले पढेको शास्त्रको कुनै एउटा रोचक सन्दर्भलाई कोट्याइदिनुहोस् हैन। कुनै एउटा ल तपाईँ शास्त्रको किताबहरू नै पढ्नु भएको छैन, आफ्नो जीवनका प्रेरणादायक कथाहरू होलान्, प्रेरणादायक इतिहासहरू होलान् कसैका, कुनै त्यस्ता सफल व्यक्तिहरूका, ती कुराहरूलाई कोट्याउनुहोस्, ती कुराहरूलाई उठाइदिनुहोस् र सकेसम्म तपाईँले आध्यात्मका कुराहरू उठाइदिनु भयो भने अहिले त जो कुरा काट्ने मान्छे छ त्यो उठेर हिँड्छ। त्यसकारण मैले यो एकदमै सामान्य विषयमा तपाईँलाई कति महत्त्वपूर्ण कुरा सेयर गरेँ भन्ने तपाईँ आफूले जज गर्नुहोला। मैले विषय सन्दर्भ प्रस्तुत गरेँ, तपाईँलाई मनपर्ने नपर्ने कुरा तपाईँको आफ्नो हातको कुरा हो, तपाईँको कुरा भयो। कमेन्टमा आफ्ना कुराहरू लेख्नुहोला। यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, मलाई झेलिदिनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईँलाई फेरि भेट्न आउने बाचा गर्दै अहिले भने यो विषय सन्दर्भको भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।